बफेलो छ, त्यस पछाडि लायन छ, त्यस पछाडि फ्रेन्ड छ, त्यस पछाडि डक्टर छ, त्यस पछाडि एलिफेन्ट छ, त्यस पछाडि गोट छ, अनि ऱ्याबिट छ, अनि टाइगर छ, नर्स छ, अनि स्टुडेन्ट छ। यसलाई उल्टो उल्टो भन्यो भने स्टुडेन्ट छ, त्यस पछाडि नर्स छ, त्यस पछाडि टाइगर छ, त्यस पछाडि ऱ्याबिट छ, त्यस पछाडि यतापट्टि गोट छ, त्यस पछाडि एलिफेन्ट छ, त्यस पछाडि डक्टर छ, अनि त्यस पछाडि फ्रेन्ड छ, अनि त्यस पछाडि लायन छ, त्यस पछाडि बफेलो छ, त्यस पछाडि टिचर छ, त्यस पछाडि सक छ, त्यस पछाडि इन्भाइरोमेन्ट छ, त्यस पछाडि अग्नि छ, त्यस पछाडि पेन्सिल छ, त्यस पछाडि ब्याग छ, अनि त्यस पछाडि मोबाइल छ, अनि फ्यान छ, अनि टेबल छ, अनि सुरुमा काउ छ। नम्बरबाट सोध्नुहुन्छ? ल सोध्नुहोस्। 13मा फ्रेन्ड छ,
9,
9 नम्बरमा सक छ,
5,
5 नम्बरमा ब्याग छ। यसो गर्नुहोस्, यो हजुर teacher 10 नम्बरमा,
teacher, pencil,
pencil 6 नम्बरमा छ। अरू कुनै? काउ, ए म त वाउ भने जस्तो लाग्यो कि काउ नम्बर 1मा छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद। यो म गाना गाएर गरिदिउँ? तपाईँले के लेख्नुभएको छ नि त मलाई थाहा छैन नि त। गाना गाएर गरिदिउँ? हस्, होइन छैन, म गाना गाएर पढ्छु, के छ मलाई थाहा छैन, गरौँ, हजुरहरूलाई पनि एन्टरटेनमेन्ट हुन्छ।
पढिसक्नुभयो?
गाना है त। सपनीमा त्यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि।
सर, जुन विषयमा वर्ल्ड रेकर्ड राख्नु भएको छ, एउटा सानो गेम खेलौँ न।
हजुर, यो डेमो देखाउनु चाहिँ वास्तवमा मैले छोडिदिइसकेको छु सर, होइन, किनभने म जहाँ जाँदा पनि यो डेमो देखाउनु पर्ने हो। मैले इन्टरभ्यूमा पनि धेरै डेमो देखाइसकेको छु। यदि चाहनुहुन्छ भने म यो याद गर्छु, तर यो खासै यो
1 मिनट भन्नुभएको छ तपाईँले, so why not for 1 minute एउटा चाहिँ गरौँ।
हजुर यो डेमो देखाउनुको लागि चाहिँ म वेल प्रिपेयर्ड भएरै आउनुपर्ने हुन्थ्यो हुनु चाहिँ, तर हजुरले चाहनुहुन्छ भने म यो गर्छु, तर केही पनि होइन हुनु चाहिँ गरौँ।
ओके,
मैले गर्न चाहिँ छोडिदिइसकेको थिएँ, किनभने मलाई कतै न कतै यो म गाना गाएर गरिदिउँ? तपाईँले के लेख्नुभएको छ नि त मलाई थाहा छैन नि त। गाना गाएर गरिदिउँ? हस्, होइन छैन, म गाना गाएर पढ्छु, के छ मलाई थाहा छैन, गरौँ, हजुरहरूलाई पनि एन्टरटेनमेन्ट हुन्छ।
पढिसक्नुभयो?
मैले बिचमा चाहिँ किन छोडेको थिएँ भने, किनभने मलाई आफैलाई गिल्टी फिल भयो कि मसँग गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट छ भने मैले आफैले आफैलाई प्रमाणित गर्न घरिघरि डेमो किन दिइराख्नु पऱ्यो भनेर एक हिसाबले चाहिँ होइन त्यो भएको थियो।
त्यसरी त्यो होइन सर।
ओके ल, कुन चाहिँ गाना गाउँ भन्नु त, हिन्दी नेपाली? ल गाना गाउँदै याद गर्छु है त, फेरि यसमा के तन्त्र मन्त्र छ होला भनेर नसोच्नु होला, झन् गाह्रो बनाएको मैले खासमा, किनभने गाना गाउँदै याद गर्नु झन् गाह्रो हुन्छ नि त। ओके, नेपाली होइन त, गाना है त। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि।
सपनीमा त्यति गाढा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्, तिम्रो लागि रोइसकेछन्, तिम्रो लागि रोइसकेछन्। अब भनौँ कि अझै एउटा गाउँ, किनभने अझै बिर्सिँदै जान्छ नि त। ल भन्नुहोस् त अरू कुनै राष्ट्रिय गीत। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
म्याम प्लिज हजुरले सोध्नु होला।
हस्, ल कसैले हेरिदिनुहोस्, म भन्छु है त। भनौँ, डाइरेक्ट नम्बर सोध्नुहुन्छ कि उल्टो सुल्टो सबैतिरबाट भन्नु?
सुरुदैबाट।
भनौँ। ओके, सुरुमा काउ छ, त्यस पछाडि टेबल छ, त्यस पछाडि पङ्खा छ, फ्यान छ। यो त्यही लेखेकै भन्छु है त, पङ्खा भन्दिनँ, फ्यानै भन्छु। त्यस पछाडि मोबाइल छ, त्यस पछाडि ब्याग छ, त्यस पछाडि पेन्सिल छ, त्यस पछाडि अग्नि छ, त्यस पछाडि इन्भाइरोमेन्ट छ, त्यस पछाडि सक्स छ, त्यस पछाडि उतापट्टि टिचर छ, अनि किन उतापट्टि तपाईँहरूले थाहा पाइसक्नुभएको छ अब त होइन। त्यस पछाडि बफेलो छ, त्यस पछाडि लायन छ, त्यस पछाडि फ्रेन्ड छ, त्यस पछाडि डक्टर छ, त्यस पछाडि एलिफेन्ट छ, त्यस पछाडि गोट छ, अनि ऱ्याबिट छ, अनि टाइगर छ, नर्स छ, अनि स्टुडेन्ट छ। यसलाई उल्टो उल्टो भन्यो भने स्टुडेन्ट छ, त्यस पछाडि नर्स छ, त्यस पछाडि टाइगर छ, त्यस पछाडि ऱ्याबिट छ, त्यस पछाडि यतापट्टि गोट छ, त्यस पछाडि एलिफेन्ट छ, त्यस पछाडि डक्टर छ, अनि त्यस पछाडि फ्रेन्ड छ, अनि त्यस पछाडि लायन छ, त्यस पछाडि बफेलो छ, त्यस पछाडि टिचर छ, त्यस पछाडि सक्स छ, त्यस पछाडि इन्भाइरोमेन्ट छ, त्यस पछाडि अग्नि छ, त्यस पछाडि पेन्सिल छ, त्यस पछाडि ब्याग छ, अनि त्यस पछाडि मोबाइल छ, अनि फ्यान छ, अनि टेबल छ, अनि सुरुमा काउ छ। नम्बरबाट सोध्नुहुन्छ? ल सोध्नुहोस्।
30,
कति?
30, 13,
ए 32 भन्ने जस्तो लाग्यो, 32 त थिएन नि त।
30, 13,
ओके, 13मा फ्रेन्ड छ,
9,
9 नम्बरमा सक्स छ,
5,
5 नम्बरमा ब्याग छ। यसो गर्नुहोस्, यो चाहिँ कति नम्बरमा छ भनेर पनि सोध्नुहोस् ल, अर्कोतिरबाट पनि सोध्नु। मलाई यसरी पनि सोधिएको थियो गिनेस वर्ल्ड रेकर्डमा।
4।
म अहिले ध्यानमा बसेर 1 घन्टा जति ध्यानमा बसेर गर्ने हो भने चाहिँ यो सुपर नेचुरल स्पिडमा गर्थेँ, तर यति धेरै बोलेँ, एनर्जी पनि खर्च भएको छ, त्यही भएर धेरै स्पिडमा चाहिँ सकिनँ। वर्ल्ड रेकर्डको लायकको चाहिँ सकिनँ होला अहिले, तर गीत गाएर पनि अलिकति गाह्रै कुरा हो। हजुर,
17 नम्बरमा के छ?
17मा? ओके, 17मा ऱ्याबिट छ। यो तपाईँ नाम भन्नु, म नम्बर भन्छु।
सिरियल नम्बर कतिमा छ?
यो चाहिँ कति नम्बरमा छ? हजुर, टिचर 10 नम्बरमा,
टिचर, पेन्सिल,
पेन्सिल 6 नम्बरमा छ।
cow,
अरू कुनै?
cow,
काउ, ए म त वाउ भने जस्तो लाग्यो कि। काउ नम्बर वानमा छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद। म हजुरहरूलाई जाँदा जाँदै के भन्छु भने अब सकिदिइहाल्छु म यो। अघि मैले भने नि, यो जे जति पनि कुराहरू आउँछ दिमागमा, जे जति पनि कुराहरू तपाईँलाई गर्न मन लाग्छ नि त्यो गर्नुहोस् कि, किनभने यसै पनि समाजले तपाईँलाई जे पाए त्यही भनि नै रहेको हुन्छ। मान्छेको मुख हुन्छ, बोल्छन् होइन। समाजले तपाईँलाई के भन्छ त्यो ज्यादा जरुरी कुरा होइन। म बाहिर हुँदाखेरि।